भुइँमा ठोकिएर गएको थियो, ड्रप गरेर। चलाकीपूर्ण सट यस, र त्योभन्दा राम्रो फिल्डिङ हामी अपेक्षा गर्न सक्छौँ। त्यस्तो बल पनि मिसफिल्ड हुन सक्थ्यो, तर उहाँले गर्नु भएन। र दर्शकहरू गेमसँगै रमाइराख्नु भएको छ।
यसैबिचमा अर्धशतक।
50 रनको आँकडा प्राप्त गरिसकेको छ खेलाडीहरूको टिम बीले। जितको लागि जम्मा जम्मी 27 रनको आवश्यकता।
हुन्छ, अब यो म्याचमा त्यस्तै हो।
रमाइलो संयोग, ओभर 7, टार्गेट 7 7 अनि 5 50, 5लाई 0 काउन्ट गरौँ, तलतिर विकेट 2 जोड्दाखेरि 5मा 2 जोड्दाखेरि
हजुर।
काले दाई,
त्यो पनि 7 हुन जान्छ। 7 7 7।
काले दाईमा इन्टरटेन
काले दाई दङ्ग पर्नु भएको छ।
18 बलमा 27 रन।
18 बलमा 27 रनको आवश्यकता छ।
18 बलमा 27 रन।
काले दाईलाई जो सागर दिन साइकल तपाईँ एकैछिन नाच्नुहुन्छ। काले दाई राम्रो ब्याटिङ गरिरहनु भएको छ, नाच्नु पनि हुँदैछ बा।
र निश्चल बस्नेत भित्र मैदानमा हुँदा स्वस्तिमा खड्का बाहिरबाट भिडियो खिचिरहनु भएको छ। सायद यसैले पनि होपलेस भएर निश्चल बस्नेतको ब्याटमा बल कनेक्ट भइरहेको छैन।
अनुष्का शर्मा ग्राउन्डमा आउँदा विराट कोहलीले रन हाल्छ।
अनुष्का शर्मा आउँदा विराट कोहलीको जे नतिजा भयो त्यही नतिजा निश्चल बस्नेतको केसमा नहुन सक्छ। काले दाइ, काले दाइ, काले, काले दाइ, काले दाइ, काले, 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 काले। र यो बीचमा विकेट किपर परिवर्तन भएको छ। सायद हेमराज बीसी बलिङमा जान लागिराख्नु भएको पनि हुन सक्छ। अनमोल गुरुङ अब विकेट किपिङमा आउँदै हुनुहुन्छ। यो राम्रो मौका हुन सक्छ।
18 बलमा 27 रन।
18 बलमा 27 रन इजी टार्गेटको रूपमा हेरिरहनु भएको छ भने यो गलत हुन पनि सक्छ। र इजी हो, यसलाई हामी डिफेन्ड गर्न सक्छौँ भन्ने हिसाबले बलरहरूले सम्झिने हो भने यो पनि गलत हुन सक्छ। कुमार कटेल फेरि पनि त्यही क्षेत्रमा र त्यही क्षेत्रबाट बलिङ गर्दा राजा राजेन्द्रले आउट गरेका थिए। एउटा राम्रो ब्याट्सम्यानलाई राम्रो बलरले आउट गर्नुभएको छ, यो आफैमा एउटा राम्रो संयोग हो। र प्र्याक्टिस म्याचमा ह्याट्रिक बल गर्नुभएका, hat-trick wicket over hat-trick गर्नुभएका राजा राजेन्द्रको बलबाट आउट हुन पाउनु कुमार कटेलको लागि पनि एउटा गर्वको क्षण थियो।
एक राउन्ड चाहिँ त्यो हाम्रो टिकट काटेर भित्र
यसपछि हेमराज बीसी
टिकट काट्न आउनु,
टिकट काटेर
बाहिर रहनुभएका दर्शकहरू टिकट काटेर भित्र प्रवेश गर्नुहोला। यसपछि राष्ट्रिय खेलका खेलाडीहरूको आकर्षक म्याच हुँदैछ।
टिकटहरू मात्र 300 तिर्नुहोस्। एउटा आफैले पनि चाहिँ गर्व गर्न महसुस हुने यो खेल नजिकै बसेर कलाकारसँगै एकछिन खेलिसकेपछि सेल्फी हान्दै चाहिँ इन्टरटेन गर्नुहोस्, मजा लिनुहोस्, आउनुहोला। यो 300 तपाईँले सही सदुपयोग गर्नुभएको खण्डमा धेरै नै ठुलो धर्म मिल्छ, किन भन्दाखेरि यहाँबाट जति पनि रकम उठ्छ गौतम बुद्ध क्रिकेट स्टेडियम निर्माणमा खर्च हुनेछ। आउनुहोला। यो एउटा
17 बलमा 27 रन।
र त्यसबाट 15% तपाईँको टिकटबाट तराईमा जुन आँधी बेरीले वितण्डा मचायो त्यसमा राहतमा पनि जानेछ। त्यसैले हाम्रो अनुरोध छ बाहिर बसेर नहेर्नुहोला। पुण्य कर्ममा भित्र बस्नुभएको महानुभावहरूले पुण्य कमाउनु भएको छ, तपाईँ बाहिर बस्नुभएको छ जसले यसै बीचमा लामो प्रहार र यो फिल्डिङमा तर जज गर्नको लागि अप्ठ्यारो छ, किनभने जब आकाशमा धेरै माथि जान्छ बादलहरूसँग कन्ट्रास्ट भएर आउँदाखेरि बलको स्पिड कति हो, बादलको स्पिडसँग त्यो कन्ट्रास्ट हुँदाखेरि सोचे जस्तो क्यालकुलेट गर्न सक्दैन फिल्डरले, स्वाभाविक हो। तर आकर्षक र उत्कृष्ट प्रहार, उत्तिकै उत्कृष्ट फिल्डिङको प्रयत्न थियो तर भएन। र यही बिचमा वाइट एक रन प्राप्त भएको छ टिम बीलाई र स्टम्पिङको राम्रो प्रयास थियो। एकचोटि जोरदार ताली अनमोलजीको लागि, यो राम्रो स्टम्पिङको प्रयासको लागि। भलै वाइड गयो तर प्रयत्न राम्रो थियो।
मुढी जोगाउन अनुरोध।
हजुर, यता क्रिकेट ग्राउन्डमा छ अलिक।
फुल टस! यो क्याच हुन सक्थ्यो तर बल अलिकति पछाडि आएको भए, किनभने कुमार कटेल त्योभन्दा अगाडि कुद्न सक्नुहुन्न थियो, उहाँले ताकत अनुसार कुद्नु भएको हो।
उहाँहरू रिसाउने बेला भइसक्यो।
हामी देख्दैछौँ फिल्डमा अघि एउटा घनश्याम गौतमजीले क्याच छोड्नु भएको थियो। त्यसै गरी क्याच छोड्नमा अर्को माहिर खेलाडी जसलाई क्याच ड्रपर अफ the day को उपाधि हामी दिन सक्छौँ, कमलमणि नेपाल।
सर्ट पिस
राम्रो बल।
सेतो।
त्यसै गरी हामी खेलाडीहरू चारैतिर फिल्ड सजावट कमल मैनालीले गर्नुभएको छ, राम्रो देखिएको छ। उपकप्तान अलिकति प्रभावकारी ढङ्गबाट चल्न खोजिरहनु भएको छ।